मिडियाकर्मीहरू अब त हामीलाई मात्रै ठगको बिल्ला मात्र भिडाउनुहुन्छ। यो भाडा दरले हामीले बैङ्कको किस्तसम्म पनि तिर्न सक्दैन। अनि हामी इमर्जेन्सी बिरामी बोकेर जब मर्न लाग्यो बिरामी लिएर के हामी उता 99 रोपनी जाने त? अब हाम्रो नेताजीहरूले खाने मार्सी चामलको मात्रै त मूल्य वृद्धि भएको होइन नि त, तपाईँ वर्करहरूले खाने चामलको पनि त मूल्य वृद्धि भएको छ। ट्याक्सी चालक मात्र ठग होइन, सरकार सबैभन्दा ठुलो ठग। निजी सवारीले आफ्नो व्यक्तिगत प्रयोजन गर्ने र भाडाको सवारीले भाडाकै गाडी चलाउने, मतलब चलाउन पाउनु पर्यो, प्यासेन्जर बोक्न पाउनु पर्यो, यसरी बिचमा विवाद हुनु भएन। वैधानिक हिसाबले गर्छु भन्ने पेसाभन्दा बाहिरको निजी सवारीले कसरी टिप गर्न पाउँछ? यो भक्तपुर जिल्ला हो, नेपालको कानुन यहाँ पनि लागू हुनुपर्छ, नेपालको संविधान नेपालको कानुन यहाँ पनि लागू हुनुपर्छ। हामी कुस्ती खेल्न आएका होइनौँ, हामी एउटा राज्यलाई ट्याक्स तिरेर राज्यलाई कर तिरेर गर्न लागेको वैधानिक पेसालाई प्राथमिकता पाऊँ।
पूर्ण तामाङजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
धन्यवाद PNP खबरलाई पनि। हामी जस्तो एउटा सर्वसाधारण मान्छेको पनि, सर्वसाधारण चालकको पनि एउटा अन्तर्वार्ता लिएर हाम्रो समस्या बुझ्नको निमित्त आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँ पछिल्लो समय मैले देखिरहेको छु यो सूर्यविनायक चोकमा तपाईँको निजी सवारीसँग विभिन्न विवाद चलिरहेको अवस्था छ। यो के को विवाद हो, अलिकति यो वास्तविकता बताइदिनु।
यो वास्तविकता चाहिँ हामी भाडाका सवारी राज्यलाई ट्याक्स तिरेर कर तिरेर राज्यसँग काम गर्छु भनेर अनुमति लिएको गाडी र निजी सवारी जसले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्छु भनेर लिएको सवारी बिचको विवाद हो। वास्तवमा हामी अहिले हामीले एउटा ट्याक्सीकै हिसाब गर्ने हो भने हामी 22-23 लाख लगानी गरेर एउटा राज्यलाई कर तिरेर हामी यही पेसा गर्छु भनेर वैधानिक हिसाबले आएकोलाई भन्दा पनि प्रायोरिटी चाहिँ अर्को जसले 2.5 लाख 3 लाखमा गाडी लिएर व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्छु भनेर लिएर आएकोले चाहिँ हामीसँगै जुवारी खेल्दै हाम्रै अगाडि हामीसँगै धम्क्याउँदै कुस्ती खेल्ने धम्क्याउँदै कुस्ती खेल्ने कुरा गर्दै जसरी ट्रिप गर्छ हामीसँग, त्यही विषयमा चाहिँ हामी सरकारसँग यो कुरा गर्न चाहन्छु, हामी कुस्ती खेल्न आएका होइनौँ, हामी एउटा राज्यलाई ट्याक्स तिरेर राज्यलाई कर तिरेर गर्न लागेको वैधानिक पेसालाई प्राथमिकता पाऊँ। यो सरकारसँग म के भन्न चाहन्छु भने सरकारले वैधानिकता कुरालाई वैधानिकता तवरले समस्या हल गरियोस् भन्ने म चाहन्छु। र म केपी सरकारलाई के भन्न चाहन्छु भने केपी महोदय लगायत हाम्रा नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने वैधानिक हिसाबले गर्छु भन्ने पेसाभन्दा बाहिरको निजी सवारीले कसरी टिप गर्न पाउँछ र प्यासेन्जर बोक्न पाउँछ भन्ने उहाँहरूलाई प्रश्न राख्न चाहन्छु। र दुनियाँमा अर्थात् नेपालकै कानुनमा कुन चाहिँ बुँदामा उल्लेखित छ निजी सवारीले प्यासेन्जर उठाउन पाउँछ भनेर? हामी कुन चाहिँ देशको कुनामा छ जहाँ कि नेपालको कानुन लागू हुँदैन? यो भक्तपुर जिल्ला हो, नेपालको कानुन यहाँ पनि लागू हुनुपर्छ, नेपालको संविधान नेपालको कानुन यहाँ पनि लागू हुनुपर्छ। हामी कहाँ छौँ त? यही भक्तपुरमै पनि नेपालको कानुन लागू नहुने, लागू गराउन नसक्ने यो कस्तो नालायक सरकार हो भन्ने म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु।
यसरी झगडा विवाद भइरहँदा तपाईँहरूले कानुनी प्रक्रिया केही अपनाउनु भयो कि भएन?
कानुनी प्रक्रियाहरू तपाईँको यही विषयमा महासङ्घकै अध्यक्षज्यूले पनि लिखित रूपमा संस्थागत रूपले अगाडि बढाइसक्नु भएको छ र हामीले कतिपय कुरा यहाँ रिपोर्ट गर्ने गरेका छौँ, यहाँ ट्राफिक प्रहरीले रिपोर्ट गर्ने गरेका छौँ, यहीँको प्रशासनले रिपोर्ट गर्ने गरेका छौँ, तर हाम्रो कुराहरू यहाँ सुनवाई हुँदैन। उहाँहरूकै कुराहरू सुनाइ हुन्छ, उहाँहरू यो विवाद नगरौँ भन्ने हुन्छ। सायद यो माथिबाटै सल्भ नगरेर होला, हल नगरेर होला। म यही भन्न चाहन्छु, यसको समाधान भनेको एकमात्र निजी सवारीले आफ्नो व्यक्तिगत प्रयोजन गर्ने र भाडाको सवारीले भाडाकै गाडी चलाउने, मतलब चलाउन पाउनु पर्यो, प्यासेन्जर बोक्न पाउनु पर्यो, यसरी बिचमा विवाद हुनु भएन।
समाधान के हुनसक्छ यसको?
यो विवाद राम्रो होइन, राज्यले यो कुरालाई हेर्नुपर्छ कि त राज्यले यो पनि दिनुपर्छ, जस्तै हामी ट्याक्सी चालकले पनि, हामी ट्याक्सी व्यवसायीले पनि यस्तै गरी 2-3 लाख 4 लाखको निजी सवारीले बोक्न पाउनुपर्छ भनेर भक्तपुरको सिडिओ लगायत यहाँका जति पनि प्रशासनले लेखेर दिनुपर्छ। म पनि यो विवाद गर्दिनँ, म यो झगडै गर्दिनँ, म यो झगडा गर्न पनि चाहन्न। कि उहाँहरूले लेखेर दिन सक्छ त यो विषयमा निजी सवारीले प्यासेन्जर बोक्न सक्छ, पाउँछ, नेपालको कानुनमा छ भनेर लेखेर दिन सक्नुहुन्छ त? यो अधिकारी हाम्रो यो सिडिओ जुन हाम्रो प्रशासन अधिकारी एसपी लगायत यहाँका सुरक्षाकर्मीले के लेखेर दिन सक्नुहुन्छ त भन्ने मेरो प्रश्न छ। लेखेर दिनुहुन्छ भने हामी यो विवादै गर्दैन। नेपालको कानुनै नभएको कुरा, नेपालको विधानमै नभएको कुरालाई कसरी यसरी उहाँहरूले आश्रय दिनुभएको छ? उहाँहरूको के सेटिङ छ यहाँ? म यो क्वेसन सोध्न चाहन्छु, यदि सेटिङ होइन भने यो कसरी पाउँदैछ त उहाँहरूले प्रायोरिटी भन्ने कुरा मेरो मेन प्रश्न उहाँहरूसँग छ।
तपाईँ भाडाको ट्याक्सी चालक राज्यलाई कर पनि बुझाइरहनु भएको छ।
ट्याक्सी चालकलाई अलिकति पेसाकर्मी भन्दा पनि ठगको रूपमा चित्रण गरिरहेको छ। दिनौँ हामीले समाचार सुन्न पाउँछौँ, आफूले प्रत्यक्ष पनि कुनै कुनै ठाउँमा भोगिन्छ। के हो यो वास्तविकता, तपाईँले कसरी लिनु भएको छ?
यो समस्या यथार्थ हो। सबै चालकहरू ठग भन्नु यो सरासर गलत हो। केहीमा यो प्रवृत्तिहरू छन्। म चाहिँ के भन्न चाहन्छु भने ट्याक्सी चालक मात्र ठग होइन, सरकार सबैभन्दा ठुलो ठग। 69 सालदेखि तपाईँको भाडा वृद्धि गरेको छैन। सरकारले यदि ठग नै भन्ने हो भने सरकार किन ठग होइन? एउटा ट्याक्सी चालकलाई जरिवाना स्वरूप 3000 लिइन्छ, 5000 लिइन्छ, भोलिपल्ट छोडिन्छ। आखिर उहाँहरूले पनि सोलुसन खोजेको होइन रहेछ नि त। सोलुसन खोजेको हो भने यहाँभित्र के समस्या छ, कसरी हल गर्न सकिन्छ? विगत 5 वर्षदेखि यो समस्या त्यही छ, मिडियामा जिउको त्यो छ, ल समस्या भोग्नेले भोगिरहेछ। हामी सर्वसाधारण साधारण चालकले मिटरमा दौडेको दौडेको छ, ताकि वैज्ञानिक भाडा दर लागू नगरिकन सक्दै सक्दैन। 69 सालदेखिको भाडा दर अहिलेसम्म तपाईँ हामीले त्यसैमा हिँड्नुपर्ने यो कस्तो विडम्बना हो। मन्त्रीज्यू,
नेपालमा यो वैज्ञानिक भाडा दर लागू नहुनुको कारण के होला? सरकारले अथवा यातायात व्यवस्था विभागले के कारणले व्यवस्था गरेको लाग्छ एउटा ट्याक्सी चालकको हैसियतले भन्नुपर्दा?
यो यातायात व्यवस्था विभागले नहेर्नु र यहाँ हाम्रो मन्त्रीहरूको नजरमा नपर्नु, किनभने उहाँहरू सरकारले चढ्ने गाडी ट्याक्सी चढ्नुहुन्न, उहाँहरू ठुल्ठुला गाडी आफ्नै सरकारको गाडी चढ्नु, उहाँहरूलाई यो समस्या थाहै छैन। र हामी जस्तो ट्याक्सी चालकको समस्या नबुझ्नु, वैज्ञानिक भाडा दरको कुरै नउठाउनु, यातायात व्यवस्था विभागको हाकिम लगायत हाम्रा नेपालका प्रधानमन्त्री अरू सबै मन्त्रीहरू, राष्ट्रपतिज्यूलाई यो कुरा थाहा छैन कि म उहाँहरूलाई के भन्न चाहन्छु भने 69 सालको रेटमा भाउमा मैले के चाहिँ चिज पाउन सक्छु प्रश्न। न त चामल पाउन सक्छु, न त मैले त भाडा कुनै पनि घर भाडा पाउन सक्छु, न त तरकारी पाउन सक्छु। केपी महोदय, प्रचण्ड महोदय, तपाईँको यो तपाईँले खाने गरेको चामलको मात्र भाउ बढेको छैन, हामी जस्तो सर्वदा साधारणले खाने गरेको चामलको पनि भाउ वृद्धि भएको छ, तरकारीको पनि भाउ वृद्धि भएको छ, पार्ट्सको भाउ वृद्धि भएको छ, बैङ्कको पनि तपाईँको ब्याज वृद्धि भएको छ, हर कुराको पार्ट्सकोदेखि लिएर हर कुराको हर वर्ष ट्याक्स बढ्छ। अनि उहाँहरूलाई तलब त्यही तलब भत्ताले नपुग्ने, महँगी हुने। 69 साल 2073 सालमा उहाँहरूले बढाउनु भएको छ। उहाँहरूलाई चाहिँ बढाउनु पर्ने, महँगी भयो अरे भत्ता बढाउनु पर्ने, सेलरी बढाउनु पर्ने, संसदको, मन्त्रीको, राष्ट्रपतिको, तपाईँहरूलाई चाहिँ बढाउनु पर्ने, म जस्तो एउटा ट्याक्सी चालकको चाहिँ किन बढ्नु पर्दैन? मेरो प्रश्न उहाँहरूलाई छ। म जस्तोलाई चाहिँ खानु पर्दैन, म जस्तोलाई जिउने अधिकार यो देशमा छैन। यदि होइन भने 73 सालदेखिको तपाईँहरूले बढाएर खाएको भत्ता जुन तलब छ, सेलरी, तपाईँहरूले पनि फिर्ता गर्नुहोस्, त्यही रेटमा तपाईँहरूले पनि काम गर्नुपर्छ। मैले 69 सालमा त्यही रेटमा ट्याक्सी चलाउनुपर्छ, त्यही मिटरमा चलाउनुपर्छ, तपाईँहरूले चाहिँ किन त्यही बेलाको सेलरीमा तपाईँहरूले काम गर्न सक्नुहुन्न? मेरो प्रश्न उहाँहरूलाई यही छ।
सरकारले अहिले 1 किलोमिटरको रु 37 रुपियाँ तोकेको अवस्थामा यो मूल्य भाडा दर तोकेकोमा चाहिँ कतिको प्रभावकारी छ जस्तो लाग्छ?
यो एकदम अवैज्ञानिक छ। 69 सालमा वृद्धि भएको भाडा हो। 69 सालमा वृद्धि भएको भाडाले अहिलेको महँगी, अहिलेको स्थितिको हर कुराको महँगी, पेट्रोलको दिनदिनै आज पेट्रोल हालेन भने भोलि अर्को 1 रुपियाँ तिर्न हामी बाध्य छौँ। यो स्थितिमा पुरै अवैज्ञानिक छ। र हाम्रो यातायात व्यवस्था विभागको महाशय खै कुन चेत किन खुलेको छैन, यो कुरा बुझ्न जरुरी छ। यो अवैज्ञानिक छ। सरकारले यदि सोलुसन गर्न खोजेको हो भने यो भाडाको विषयमा, ठगको विषयमा, प्यासेन्जरको विषयमा यदि सोलुसन गर्नै चाहेको हो भने उहाँहरूले यसलाई सबैसँग जुन हाम्रो यातायातकर्मी लगायत सबैसँग बसेर छलफल गरेर निष्कर्ष निकाल्न खोज्नुपर्छ। निष्कर्ष निकाल्नुको लागि त रिसर्चमा जानुपर्छ, अनुसन्धानमा जानुपर्छ। मिडियाकर्मीहरू अब त हामीलाई मात्रै ठगको बिल्ला मात्र भिडाउनुहुन्छ, यहाँभित्रको समस्या कुनै पनि उहाँहरू अनुसन्धान गर्न जानुहुन्न, रिसर्चमा जानुहुन्न र यातायात व्यवस्था विभाग पनि रिसर्चमा जानुहुन्न, सोलुसनै खोज्दैन, मात्रै हामीलाई ठग भन्ने अनि हामीलाई ठग्यौँ, ठगको बिल्ला भिडाइदियो, ठगको एउटा कारबाही स्वरूप बन्यो, अनि हामीमाथि फेरि 3000, 4000, 5000 उहाँ ठग्नुहुन्छ। किन यो सोलुसन समस्या प्यासेन्जर र ड्राइभरको यो राज्यले समाधान खोजेकै छैन। हामी साधारण ठग देखाएको छ उहाँहरूले। म भन्छु सबैभन्दा ठुलो ठग चाहिँ यो राज्य। किन 5 वर्षसम्म सोलुसन गर्नुपर्ने हो नि?
यो ठगको बिल्लाबाट चाहिँ तपाईँहरू कहिले मुक्त हुने, कहिलेसम्म मुक्त हुने सम्भावना छैन? अब
यो भाडा दरले सम्भावनै छैन, यो अहिलेको भाडा दरले सम्भावनै छैन, यो सक्दै सक्दैन। अहिले मलाई जहाँसम्म लाग्छ ट्याक्सी ड्राइभरले ठगेको भन्ने कुरा थोरै केही बढी मागेको त्यो अवश्य पनि हो। यो भाडा दरले हामीले बैङ्कको किस्तसम्म पनि तिर्न सक्दैन, यो स्थिति छ। उहाँहरूलाई एउटा पनि ज्ञान छैन। काठमाडौँमा कतिवटा ट्याक्सी स्ट्यान्डहरू छ, कतिवटा ठाउँमा निजी सवारीले काम गरेको छ, निजी सवारीहरूले गर्दाखेरि कति इफेक्ट परेको छ र कसरी सोलुसन गर्छ, कति किलोमिटर चाहिँ हामी खाली हिँड्नुपर्छ भन्ने थाहा छैन।
किन उहाँहरू त मन्त्रालयको गाडी चढ्नुहुन्छ, उहाँहरूलाई यो समस्याको समाधान होइन। जनताले कसरी बढी तिर्न बाध्य भएको छ यो पनि उहाँहरूलाई सवालको कुरै भएको छैन। यहाँ मात्रै एकले अर्काको विवाद ल्याउने र त्यसलाई इस्यु बनाउने अनि मिडियामा हेडलाइन बनाउने मात्र समस्या, उहाँहरूको सोलुसन त्यो खालको सोचाइले सोलुसन निस्किँदैन। यसको लागि वैज्ञानिक भाडादर आवश्यक छ। सबैलाई बसेर छलफल गरेर वैज्ञानिक भाडादर कायम गरेपछि यसको सोलुसन भनेको तपाईँको कडाभन्दा कडा कारबाही गरिनुपर्छ। त्यो नीति नियम नीतिहरू बनाउनुपर्छ। न उहाँहरूसँग नियम नीति भएर नियम नीति बनाउने दिमागै नभएको हुन् कि, अर्थात् हेर्ने दृष्टिकोणै नभएको हुन् कि भन्ने मलाई लाग्दछ।
यो राजधानीबाट बाहिर जाँदा तपाईँहरूले पटक्कै शुल्क पनि तिर्नुहुन्छ, यो विषयमा पनि तपाईँहरूको अलिकति विरोध भइरहेको छ, थोरै बताइदिनुहोस् न।
यो पटकेको सवालमा पटके कार्यालय जसरी राखेको छ यो एकदम तपाईँको अवैज्ञानिक हिसाबले यो सोच्न अलिकति पनि सोच नभएको जुन तरिकाले राखेको छ। पटके चाहिने राजधानीबाट बाहिरिँदा हामीलाई साँगामा, पटके कार्यालय तपाईँको सिर्जना नगर 99 रोपनीमा, यति धेरै अवैज्ञानिक छ। तपाईँको मैले स्वयं धेरै पटक भोगेको छु। यहाँबाट प्यासेन्जर लिएर जाँदा, इमर्जेन्सीको प्यासेन्जर लिएर जाँदाखेरि धुलीखेल हस्पिटलमा जाँदाखेरि हामीले यहाँबाट इमर्जेन्सी भएर उता कुद्नुपर्ने हुन्छ। अब पटके कार्यालय तपाईँको 99 रोपनी सल्लाहघारीमा छ। कार्यालय यदि जहाँबाट नाका छुट्छ त्यहाँबाट कार्यालय हुनुपर्ने हो नि। अनि हामी इमर्जेन्सी बिरामी बोकेर जब मर्न लाग्यो बिरामी लिएर के हामी उता 99 रोपनी जाने त? त्यतातिर नगएर हामीले एउटा प्यासेन्जर, एउटा मान्छे बाँच्नुपर्छ, ह्युमन बिङ्सको रेस्पेक्ट, मतलब ह्युमन बिङ्सले बाँच्न पाउने, मान्छेले बाँच्न पाउने अधिकारको स्वरूप हामीले लिएर गएको छु। त्यो लिएर गएकोमा पनि तपाईँको बिचमा हामीलाई यो साँगामा चाहिँ तपाईँहरूले पटक्कै लिएर आएन भनेर प्रहरीले समात्छ अनि प्रहरीले दुःख दिन्छ। हामी कसैको ज्यान बचाउँदा हामी पीडित भएको छ। हामीले तपाईँको फाइन तिर्नुपर्ने, जरिवाना तिर्नुपर्ने, उहाँहरू सम्बन्धित ठाउँमा सही ठाउँमा राख्नुहुन्न। कमसेकम सही ठाउँमा राख्नुपर्ने, साँगामा राख्नु पर्यो, जहाँबाट एक्जिट हुन्छ त्यहीँ नै एक्जिट पोइन्ट राख्नुपर्ने। एकदम अवैज्ञानिक छ। र यो जसरी पटकेको शुल्क लिएको छ त्यो शुल्क पनि तपाईँको राज्यको नियमभन्दा तोकेको भन्दा बढी नै छ। यो यथार्थ हो।
कति शुल्क छ अहिले 150 राजधानीबाट बाहिर जाँदा?
हामीले बनेपासम्म जाँदाखेरि 150 तिर्नुपर्छ। त्योभन्दा टाढा तपाईँको धेरै छन्, 200, 300, 400, 500 अब तपाईँको ठाउँ हेरेर तिर्नुपर्ने स्थितिहरू छ। तपाईँको मैले हेर्दाखेरि तपाईँको पटके काट्ने मान्छेको पनि कमजोरी देखिएन। पछिल्लो चरणमा हेर्दाखेरि पटके काट्ने मान्छेसम्म व्यवस्था गर्न भनौँ न, पटके काट्ने एउटा कर्मचारीसम्म व्यवस्था गर्न सकेको छ। एउटै व्यक्तिले 24 घन्टासम्म एउटै व्यक्तिले पटके काटेको भेटियो। एउटै व्यक्तिलाई 24 घन्टासम्म ड्युटी दिलाउनु कतिको जायज छ? उहाँहरूमा पनि ठुलो समस्याहरू देखियो। राज्यले कुनै पनि कुराको व्यवस्थापन गर्न नसकेको सबैभन्दा कमी कमजोरी समस्या देखियो।
यसमा चाहिँ अहिले पछिल्लो समय ट्याक्सीको माथिल्लो भाग हुड पहेँलो पार्नुपर्ने, चालकको ड्रेस लगाउनु पर्ने लगायतको विभिन्न नीति नियम तर्जुमा भइसक्यो, लागू भइसकेको अवस्थामा प्रायमा त्यो देखिँदैन नि, किन होला?
यो तपाईँको सबैभन्दा कम सङ्ख्यामा रहेको ट्याक्सी तपाईँको यहीँ चाहिँ अलिकति बोल्न नसक्ने, यसलाई पेल्न सक्ने भएर सबैभन्दा बढी कमिसनको चलखेल गर्ने ठाउँ चाहिँ ट्याक्सी देखिएको छ। विगतदेखि भूकम्पको नाटकदेखि लिएर हर कुरामा तपाईँ कमिसन खाने, तपाईँ कमिसनको लागि कहिले मिटर तपाईँको मिटर चेन्ज गर्ने, त्यहाँ पनि कमिसनै चलेको हुन्छ। यो हुड पहेँलो पार्ने, यो ड्रेस लाउने, अब जसरी हुन्छ कहाँबाट कमिसन खान सकिन्छ त्यो एउटा बाटो अपनाउने हो। कमिसन खाने एउटा बाटो चाहिँ तपाईँको यहाँ मात्र देखेको छ। सुरक्षाको दृष्टिले भन्नुहुन्छ उहाँहरूले, सुरक्षाको दृष्टिले भने तपाईँको अहिलेसम्म राज्यसँग कतिवटा रेकर्ड छ जहाँ कि 120 जनाभन्दा चाहिँ ड्राइभर बढी मरिसकेको छ। तपाईँको त्यही लोकेसनमा तपाईँको बार बार ट्याक्सी ड्राइभर मर्छ। बाध्यकारी नियमहरू पनि त जानै पर्छ, तैँले जानै पर्छ भन्छ भन्ने बेला, तर उसलाई ऊ छैन, तपाईँको रेस्क्यु छैन। यो राति यसरी हिँड्दैछ, यस्तो यस्तो गल्लीमा जाँदैछ भनेर पछाडि तपाईँको उसको लागि सेफ्टी छँदै छैन, प्रोटेक्सन छँदै छैन। मात्र त्यस्तो खालको समस्याहरू छन्। खालि यो कमिसनकै मात्र कुरा छ। ठिक छ, उहाँहरूले दिनुभयो यो ड्रेस, हामी लाउँछौँ, हामी राज्यको हर कानुन कायदा सबै फलो गर्छौँ, तर राज्यले दिएको नियम कानुन राज्यले फलो गर्नुपर्ने कुराहरू चाहिँ गर्ने कि नगर्ने? हाम्रो सवाल निजी सवारीको पनि कुरा छ, हाम्रो सवाल वैज्ञानिक भाडादरको पनि कुरा छ। उहाँहरूले गरेको हर कुरा हर कदमलाई हामीले मान्दै आएको छ, गरिँदै आएको छ। तैपनि हामीले भनेको कुरा चाहिँ किन हुँदैन त? यो राज्यलाई, यो सरकारलाई म कान खोलेर सुन्न आग्रह गर्छु। हामी पनि बाँच्नुपर्छ यो धरतीमा, हामीले पनि गरेर खानुपर्छ। तर हामीले गरेका ठाउँहरू, हामीलाई पारेका अप्ठ्यारोहरूमा चाहिँ एक शब्द पनि चुप नबोल्ने, जे गर्दा नि हुने। अनि यहाँ म एउटा पनि भन्न चाहन्छु, यही चोकमा पनि तपाईँको ट्राफिकको पनि दुई थरीको नियम छ। एउटा नियम नेपालको रहेछ, एउटा नियम कहाँबाट आउँछ मलाई थाहा छैन। बिहान आउनुहुन्छ फुल टाइट एकदम राम्रो गर्नुहुन्छ, बेलुका फेरि अर्को प्रहरी चेन्ज हुने बित्तिकै तपाईँ अर्को कुन देशको कानुन आउँछ, ल्याङफ्याङ हुन्छ। यो कस्तो खालको कानुन कायदा हो? अचम्म लाग्छ, दुःख पनि लाग्छ। यो दिनमै तपाईँको 24 घन्टाभित्रै दुईवटा कानुन लागू हुन्छ। त्यही भएर कमसेकम नियम कानुन सबैलाई बराबर हुन्, जसले जे पाउँछ त्यो गर्न पाउनु, जसले गर्न पाउँदैन त्यो गर्न पाउनु भएन, अर्काको पेसाप्रति इफेक्ट पार्नु भएन, समस्या पार्नु भएन। मेरो माग चाहिँ यही छ।
यो ट्याक्सीहरूले गर्दाखेरि राजधानी लगायत उपत्यकामा अलिकति बढी जाम बढ्ने गरेको त्यस्तो कुराहरू पनि आएको छ। यो उपत्यकामा खास गरी भन्यो भने यो कोटेश्वर क्षेत्रमा कहिलेकाहीँ जाम गट्ठाहरूसम्म पनि आइपुगेको हुन्छ। तपाईँ एउटा ट्याक्सी चालकको हिसाबले भन्नुपर्दा यो ट्राफिक जामलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ होला?
यो ट्राफिक सोल्युसन एकदम इजी छ, तपाईँको धेरै डिफिकल्ट छैन। मैले देख्दा चाहिँ म एउटा साधारण ट्याक्सी ड्राइभरको हिसाबले भन्नुपर्दा पनि तपाईँको यो ट्याक्सीलाई पेरिफेरी बढाउनुपर्छ। ट्याक्सीलाई सामाबाट क्रस गरेर तपाईँको धुलीखेलभन्दा अझ भकुण्डे अझ अलि भनौँ न हाम्रो पेरिफेरी जति छ त्यसलाई बढाउनुपर्छ। त्यो बढाइसकेपछि जति पनि भएका निजी सवारीहरू नियन्त्रण गरिनुपर्छ। निजी सवारीले जहाँ जहाँ अहिले अखडा जम्मा गरेर बसेको छ, दादागिरी देखाउँछ, जसलाई हामी बस्छु भन्दाखेरि हामीलाई लखेटिन्छ। तर राज्यको कानुन त्यहाँ लागू हुँदैन, हामी लखेटिन बाध्य छौँ, लखेटिएका छौँ। हामीलाई अहिले यहीँ पनि धम्की दिने गरेको छ, तपाईँको यस्तो गर्छु उस्तो गर्छु भनेर कतिपय मान्छे लगाएको घटना पनि यथार्थ छ, मसँग सामु छ, तर फेस गरिरहेको छौँ हामीले, तर राज्यको तर्फबाट कुनै हेरेको पाइँदैन। त्यसको सोल्युसन भनेको तपाईँको जसरी निजी सवारीले जहाँ जहाँ अखडा गरिरहेछ, यहीँ भक्तपुरमै थुप्रै स्थानहरू छन्, जस्तै दुधपाटी, जस्तै तपाईँको यहीँ सल्लाघारी, पाण्डु बजार, सूर्यविनायक लगायत तपाईँको च्यामासिङ, तपाईँको बनेपा, अब उता तपाईँको साँखु, उता चाहिँ तपाईँको दक्षिणकाली जाने ठाउँ फर्पिङ, टोखा, हर ठाउँमा तपाईँको निजीले अखडा जमाइरहेछ। त्यो अखडाको ठाउँमा लिगली तपाईँको ट्याक्सी स्ट्यान्ड गाडेर त्यहाँ सर्भिस दिन पाउने बित्तिकै जति पनि गाडीहरू तपाईँको डिस्पाच हुन्छ, आफ्नो राजधानीमा जसरी जम्मा भइरहेछ, कुदिरहेछ, त्यो कुरालाई बाहिरिन्छ। र अहिलेसम्म अत्याधिक ट्याक्सी सडक जाम गर्ने भनेको तपाईँको कर्नर कर्नरमा बसेर ट्याक्सी र मोटरसाइकलहरूले नै अलिकति अप्ठ्यारो बनाएको। यी तपाईँको 1000-1500वटा ट्याक्सी चाहिँ तपाईँको रिङ रोडभन्दा बाहिर डिस्पाच हुन्छ, बाहिरिन्छ। बाहिरिने बित्तिकै उसले आफ्नो अर्कै ठाउँहरू खोजिन्छ, जहाँ गन्तव्य प्यासेन्जरहरू नयाँ ठाउँहरू खोजिन्छ जहाँ फाइदा हुन्छ। त्यही कुरालाई त्यही यदि त्यो सोल्युसन भयो भने, त्यो सोल्युसन यदि हामीले भनेको जस्तो गरी त्यसरी एक्जिट हुन पायो भने तपाईँको राजधानीको जाम पनि तपाईँको कम हुन्छ। यो कुरा चाहिँ ट्राफिक प्रहरीको हाकिम साहबले पनि बुझुन् र यातायात व्यवस्था विभागले पनि बुझुन्। म एउटा नर्मल ट्याक्सी ड्राइभरको हिसाबमा पनि म त्यो देख्छु भने उहाँहरूको यो दृष्टिकोण, उहाँहरूको सोचाइ कसरी यति सोच्न नसकेको, आयोगको जाँच पास गरेर मात्रै पनि नहुने रहेछ, व्यावहारिक ज्ञान भनेको चाहिँ गाह्रै रहेछ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
हुन्छ, अन्तिममा सरकार र सम्बन्धित निकाय यातायात व्यवस्था विभागलाई केही भन्न चाहनुहुन्छ?
सरकार र सम्बन्धित निकाय यातायात व्यवस्था विभागलाई यसरी जहिले राज्यले ट्याक्सी ड्राइभरलाई ठगको बिल्ला मात्र भिडाइराख्ने, ठग बनाइराख्ने, मिडियाको हेडिङ बनाइराख्ने होइन कि तपाईँहरू रिसर्च गर्नुहोस्, ट्याक्सीभित्र के समस्या छ अनुसन्धान गर्नुहोस्, अनि अनुसन्धान गरिसकेपछि के रहेछ त यसको समस्या, कसरी सोल्युसन हुन्छ, कृपया यसको सोल्युसन खोज्नुहोस्। तपाईँले 5-5 वर्षदेखि एउटा ड्राइभरलाई समात्ने अनि 3000 जरिवाना गराउने,
राज्य पक्षबाट अनुसन्धान भएन भन्नुभयो, अनुसन्धान त बेला बेलामा हुने गरेको छ नि त।
त्यो एकदम त्यो समय बिताउने मेलो मात्रै हो। अनुसन्धान मात्र भएर च्यापेर मात्र त हुँदैन नि। यहाँ समस्या के छ, भित्री समस्या के छ, व्यवसायीको व्यवसायिक सक्छ कि सक्दैन, बाँच्न सक्छन् कि सक्दैन, व्यवसायीले तपाईँको ब्याङ्कको लोन तिर्न सक्छ कि सक्दैन। 69 सालदेखि अहिलेसम्म बढेको छैन। कतारमा मैले ट्याक्सी चलाएर आएको तपाईँको 69 सालपछि 2 पटक वृद्धि भइसक्यो। जहाँ त्यस्तो देशमा तपाईँको जहाँ पेट्रोलको मूल्य बढाएको छैन जस्तो 2 पटक वृद्धि भइसक्यो, अनि नेपालमा बढ्न नपर्ने। अनि मार्सी चामलको भातको मात्र मूल्य वृद्धि भएको छैन नि नेपालमा। अब हाम्रो नेताजीहरूले खाने मार्सी चामलको मात्रै त मूल्य वृद्धि भएको होइन नि त। मूल्य वृद्धि त हामी जस्तो ट्याक्सी चालकले खाने साधारण चामल, तपाईँ वर्करहरूले खाने चामलको पनि त मूल्य वृद्धि भएको छ। यो कुरामा ख्याल गरियोस् र वैज्ञानिक भाडादर लागू गरियोस् र जसले गल्ती गर्छ त्यसलाई पनि सम्बन्धित वैधानिक तरिकाले कारवाही गरियोस् भन्ने म त्यही चाहन्छु। यही नै सोल्युसन देख्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। हामी एउटा सर्वसाधारण एउटा ट्याक्सी चालकको पनि भनाइराख्ने एउटा अवसर दिनुभएकोमा PNP मिडियालाई धेरै धेरै धन्यवाद।